आज 2082 साल असोज 4 गते शनिबार। केही दिन यता लगातार झरी परेको, बदली भइरहेको थियो। आज बिहानैदेखि भने मौसममा सुधार भएको छ। आज बिहानैदेखि काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँको आकाश खुलेको छ। मौसमविदहरूका अनुसार अब केही दिन मनसुन निष्क्रिय रहन्छ, अर्थात् पानी कम पर्छ, तर मनसुनको अवधि भने सकिसकेको छैन। जलवायुविद उज्जवल उपाध्यायले आज बिहान फेसबुकमा दिनुभएको जानकारी अनुसार विगत केही दिनदेखि सक्रिय रहेको मनसुन रातिदेखि क्रमशः कमजोर हुँदै गएको छ। आगामी केही दिनसम्म वर्षाको सम्भावना कम देखिन्छ। तथापि काठमाडौँ उपत्यका लगायत हिमाली उच्च पहाडी क्षेत्रका खोँचहरूमा दिनभरको तीव्र घामका कारण बाष्पीकरण भई बनेका बादलले साँझपख छोटो अवधिको वर्षा गराउने सम्भावना भने कायमै छ। यस्ता वर्षा लामो समय टिक्ने छैनन्। तराई, भित्री तराई तथा समतल भूभागमा भने आउँदो 2-3 दिन वर्षाको सम्भावना कम भएकाले बुधबारसम्म लामो दूरीको यात्रा सुरक्षित रहने देखिन्छ भनेर उज्जवल उपाध्यायले लेख्नु भएको छ। तर मनसुन समाप्त भएको होइन, केही दिनमै फेरि सक्रिय हुने सम्भावना छ। र अब दसैँ आउन पनि धेरै दिन बाँकी छैन, घटस्थापना आइसक्यो र दसैँभरि नै मनसुन कायमै रहने सम्भावना देखिन्छ र यसकारण यसपालिको दसैँ चाहिँ हिले हुने सम्भावना, अर्थात् हिले दसैँ हुने सम्भावना छ। र आज शनिबारदेखि भने मौसममा केही सुधार आएको छ, तर मनसुन भने अझै सकिसकेको छैन।